हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र यहाँहरू सबैलाई हाम्रो इनाट नेपाली अनलाइन सेवामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामीले गएको सातौँ हप्तासम्म हामीले असम गड अनि अचम्मको परमेश्वर भन्ने सिरिजलाई हामीले हेर्दै आइरहेका थियौँ। र मलाई आशा छ तपाईँहरू सबैले त्यो सिरिजबाट ठुलो एउटा तपाईँले आशिष पाउनुभएको छ भनिकन म विश्वास गर्दछु। र आज यो 2 हप्ता, आज र नेक्स्ट विक चाहिँ हामीले सिरिज ब्रेक गरेका छौँ। र सिरिज ब्रेकमा हामीले लभको विषयमा हामीले कुरा गर्नेछौँ। अनि त्यो लभ चाहिँ कस्तो लभ भन्दाखेरि त्यो लभ चाहिँ प्रेमले चाहिँ के त परमेश्वरको सुसमाचारमा के गर्छ त विशेष गरेर फोकस गर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र आजको हाम्रो टपिक छ लभ बिगेन्स एट होम। र हाम्रो प्रेम चाहिँ कहाँबाट सुरुवात हुँदछ त? घरबाट सुरुवात हुँदछ। अनि हाम्रो परिवारप्रतिको प्रेम चाहिँ के त सुसमाचारको लागि हाम्रो प्रेमको कारण अथवा सुरु हुनुपर्दछ। अनि जब हामीले हाम्रो घरमा हाम्रो परिवारलाई हामीले प्रेम गर्छौँ भने प्रेम, ख्रीष्टको प्रेम को सुसमाचारको के हुँदछ त साँची बन्दछ भन्ने कुरालाई हामी फोकस गर्नेछौँ। अनि हामी हेर्छौँ भने मदर टेरेसाले के भनेर भनेका छन् भने, "If you want to change the world, go home and love your family." अनि यहाँनिर चाहिँ मदर टेरेसाले के भनेका छन् भने, यदि तिमीले संसारलाई परिवर्तन गर्न चाहन्छौ भने पहिला तिम्रो घरमा जाऊ र तिम्रो घरमा के गर त प्रेम गर। अनि प्रेम चाहिँ के त घरबाट सुरुवात गर भन्ने कुरालाई उहाँले फोकस गर्नुभएको छ। अनि त्यस्तै गरेर आउनुहोस्, आज हामी भजन सङ्ग्रह 127को 1 अध्यायलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु, तपाईँको वचनको भागमा हामी आएका छौँ। परमेश्वर पिता, तपाईँले हामी हरेकलाई के गर्नुहोस् त सहायता गर्नुहोस्, तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोस्। अनि प्रभु, हाम्रो जीवनमा प्रभु तपाईँले प्रभु आज आशिषित बनाउनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु येशू तपाईँको नाउँमा, आमेन। अनि यहाँनिर चाहिँ परमप्रभुले के गर्नुहुन्छ त घर बनाउनुहुन्छ। यदि परमप्रभुले घर नबनाउनु भए त हाम्रो परिश्रमहरू के हुनेछन् त व्यर्थ हुनेछन्। अनि सहरको रक्षा नगर्नु भए त पालेहरूकोले गरेको रखवालीको अर्थ व्यर्थ हुनेछ भनेर यहाँनिर चाहिँ हामीलाई वचनले प्रष्ट रूपमा पारेको छ। र त्यसको मिनिङ हाम्रो घर चाहिँ कसले बनाउनुहुन्छ त परमेश्वरले बनाउनुहुन्छ। अनि तपाईँ र मेरो आफ्नो इच्छा, शक्ति, बल अनि परिश्रमले होइन, तर ती कुराहरू परिश्रमहरू चाहिन्छ, तर पनि हामीलाई घर बनाउनको निम्ति चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरबाट तपाईँ र मलाई आशिष चाहिन्छ। अनि त्यस पछाडि हामीले घर भन्नाले के बुझ्दछौँ त भन्दाखेरि संज्ञा चाहिँ हामी बस्ने ठाउँ भन्ने कुरालाई के गर्दछ त बुझाउँदछ। अनि त्यस्तै गरेर विशेषण सो हामी बस्ने ठाउँसँग सम्बन्धित भएको घर चाहिँ हामी जहाँ बस्छौँ त्यहाँ चाहिँ के हो त तपाईँ र मेरो घर हो। र जुन घरमा हामी रहन्छौँ अनि त्यो घरमा चाहिँ घर चाहिँ परमेश्वरले तपाईँ र मलाई जुटाइदिनु भएको हो भन्ने कुरा चाहिँ के हुँदछ त हामीले जान्नु पर्दछ। अनि कतिजना हामी नेपाल देशबाट आएका छौँ, कतिजना हामी विभिन्न राष्ट्रहरूबाट हामी यहाँ आएका छौँ। र हाम्रो सोच विचार चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेरो घर होइन र मेरो घर चाहिँ नेपाल देशमा हो अनि मेरो घर चाहिँ अनि अरू देशमा हो भन्ने कुरा कतिजनाको कन्सेप्ट हुँदछ। तर आज परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा तपाईँ र मलाई राख्नु भएको छ अनि जुन घरमा हामी बसिरहेका छौँ, अनि त्यो घर चाहिँ परमेश्वरले जुटाइदिनु भएको तपाईँ र मेरो घर हो। र त्यो घरबाट चाहिँ तपाईँ र मेरो के हुनुपर्दछ त? प्रेम के हुनुपर्दछ त? सुरुवात हुनुपर्दछ। त्यसैले अघि पनि मैले भने, परमेश्वर स्वयंले के गर्नुहुन्छ त? घर बनाउनु हुनेछ। हाम्रो इच्छा शक्तिले मात्र होइन, तर हामीलाई के चाहिन्छ त? परमेश्वरबाट आशिष चाहिन्छ। त्यसैले आउनुहोस्, आज हामी तीनवटा विशेष कुराहरूलाई हामी के गर्नेछौँ त? फोकस गर्नेछौँ। अनि नम्बर 1मा I belongs, जुन कुरा चाहिँ म सम्बन्धित छु। आज तपाईँ र मलाई परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ अनि जुन ठाउँमा हामी कोठा बसेका छौँ र जुन ठाउँमा हामीले रेन्ट तिरेर बसेका छौँ, अनि त्यो घर चाहिँ के हो त? तपाईँ र मेरो घर हो, जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई जुटाइदिनु भएको घर हो। र त्यही कारणले गर्दा त्यो घरमा चाहिँ तपाईँ र म के हुनुपर्दछ त? तपाईँ र मैले प्रेम सुरुवात गर्नुपर्दछ, अथवा त्यो घर बनाउनलाई तपाईँ र मैले परिश्रम गर्नुपर्दछ। अनि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुनेछ त? आशिष दिनुहुनेछ। आमेन। त्यसैले हामी कतिजना हामी विभिन्न एउटै रुममा 4 जना 5 जना मिलेर हामी बसेका छौँ। विभिन्न ठाउँ, विभिन्न क्षेत्रबाट आएका, विभिन्न ब्याकग्राउन्डका मानिसहरू छौँ भने आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई चिनिसकेका छौँ अनि परमेश्वरको प्रेमलाई तपाईँ र मैले चाखिसकेका छौँ, बुझिसकेका छौँ भने अब त्यो घरमा चाहिँ तपाईँ र मेरो प्रेम हामीले सुरुवात कसरी गर्नुपर्दछ र हामी बस्ने ठाउँलाई हामीले कसरी लिनुपर्दछ अनि त्यो बस्ने अनि परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा अहिले राख्नुभएको छ त्यो घर चाहिँ तपाईँ र मेरो घर हो। अनि हामी चाहिँ त्यो घरको बिलोङ्गिङ्स अथवा बिलोङ्स हामी के छौँ त? छौँ। त्यसैले हामी हेर्छौँ भने दुईवटा एक्जाम्पललाई हामी हेर्नेछौँ आज यहाँनिर, योसेफ को एक्जाम्पल अनि त्यस्तै गरेर कर्नेलियसको एक्जाम्पललाई हामी हेर्नेछौँ। अनि हेर्छौँ भने योसेफलाई इस्वी पूर्व 1900मा मिश्र देशमा आफ्नो दाजुहरूले के गरे त? बेचे। अनि यो घटना चाहिँ अब्राहमको के त बोलावट भएको करिब 200 वर्षपछि भएको थियो र उनको जीवनमा विभिन्न जाँचहरू आयो, तर अन्तमा परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा अनि परमेश्वरमाथिको प्रतिज्ञामाथि भरोसा गरेको कारणले गर्दा अनि ती जाँचहरूमा, विश्वासको जाँचहरूमा चाहिँ योसेफ चाहिँ के भएका छन् त? अनि सफल भएको कुराहरू हामी यहाँ पाउँदछौँ। हामी उत्पत्ति 39को 2 र 4मा हेर्छौँ भने यसरी पाउँदछौँ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो र तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे र तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यहाँनिर चाहिँ अनि ठुलो एउटा हामीले शिक्षा सिक्न सक्दछौँ। अनि त्यो समयमा चाहिँ जब योसेफ मिश्र देशमा लगिए अथवा मिश्र देशमा उनी बेचिए र बेचिसकेपछि जुन चाहिँ फारोका अङ्गरक्षक अथवा अधिकृत जुन कप्तान पोथिफार भन्ने एकजना मिश्रीले तिनलाई के गरे त? त्यहाँ ल्याउने र इस्माइलीहरूको हातबाट उनले के गरे त? किने। अनि त्यसपछि योसेफको जीवन चाहिँ पोथिफारको घरमा चाहिँ के भयो त? एउटा नोकरको रूपमा उनले चाहिँ के गर्न थाले त? काम गर्न थाले। तर यहाँनिर इन्ट्रेस्टिङ कुरा हामीले के कुरा हामी सिक्न सक्दछौँ भन्दाखेरि चाहिँ योसेफले चाहिँ जुन आफ्नो परमेश्वरको बोलावटलाई उनले के गरे त? स्वीकार गरे। र उनलाई थाहा थियो कि यो चाहिँ योसेफको आफ्नो मानिसहरूबाट अलग हुनु र आफ्नो दाजुभाइहरूबाट बेचिनु चाहिँ को अर्थ चाहिँ उनलाई के थियो त? थाहा थियो। र यो चाहिँ परमेश्वरको निर्देशन अथवा योजना अनुसार भएको थियो भन्ने कुरालाई हामी देख्न सक्दछौँ। यसको मिनिङ योसेफलाई चाहिँ मिश्र देशमा स्लेभको रूपमा लगेर हैन बेच्नुको उद्देश्य अनि त्यहाँनिर चाहिँ के थियो त एउटा पर्पस थियो। अनि त्यो पर्पस चाहिँ के थियो भन्दाखेरि इजरायलको परिवारलाई सुरक्षित र उहाँको प्रतिज्ञा अनुसार फेरि एकतामा ल्याउन परमेश्वरले के गर्दै हुनुहुन्थ्यो त योसेफको जीवनद्वारा काम गर्दै हुनुहुन्थ्यो। अनि इभन योसेफ के भयो त यहाँनिर बेचिएर गए र पोतिफारको घरमा उनले चाहिँ एउटा स्लेभको रूपमा उनले काम गरे। तर उनले त्यहाँनिर कम्प्लेन गरे गरेन, तर उनले चाहिँ आफ्नै घर जसरी उनले विश्वासयोग्यतामा रहेर उनले के गर्न थाले त जति पनि उनलाई दिइएका कामहरू थिए अनि विश्वास योग्यतापूर्वक उनले चाहिँ के गरे त काम गरे। अनि आफ्नो घरमा चाहिँ उनले अनि के गरे त आफ्नो मालिकले दिएको जुन आज्ञा अनुसार उनले काम गर्न सुरु गरे। अनि त्यो समय चाहिँ के हुनुहुन्थ्यो त परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ के त योसेफको जुन मालिक पोतिफारले चाहिँ के गरे त योसेफको जीवनमा चाहिँ के त परमप्रभु चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले के गरे त देखे र उनको विश्वासद्वारा अनि त्यहाँ ठुलो मिराकलको अथवा उन्नतिको कामहरू भएको कुराहरू हामी देख्दछौँ। अनि त्यस पछाडि पोतिफारले के गरे त 4 हामी हेर्छौँ भने त्यसैले उनको निगाह योसेफमाथि रह्यो र योसेफले उनको सेवाश्रुत गर्थे र उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुलाएर उनीसँग भएका सब थोक के गरे त तिनलाई जिम्मा दिए। हेर्नुहोस् है त। अनि त्यसपछि योसेफको विश्वासयोग्यतालाई देखेर अनि पोतिफारले जति पनि घरमा भएको सबै थोकहरूको जिम्मा चाहिँ के गरे त योसेफलाई जिम्मा लगाए। अनि यहाँबाट हामी के कुराहरू सिक्न सक्छौँ त भन्दाखेरि हामी जुन ठाउँमा छौँ, अहिले जुन ठाउँमा हामी बसिरहेका छौँ, अनि त्यो ठाउँ चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको घर हो। हामी जति दिन जहाँ बस्छौँ त्यो ठाउँ चाहिँ तपाईँ र मेरो घर हो र तपाईँ र मैले गर्नुपर्ने कर्तव्य र काम चाहिँ के हो त त्यो घरमा चाहिँ हामीले के गर्नु पर्यो त प्रेमको सिर्जना गर्नु पर्यो। अनि हामीले चाहिँ प्रेम देखाउनु पर्यो अनि अरूको विश्वासलाई जित्नको निम्ति विश्वासयोग्य हुनु पर्यो अनि मात्र उनीहरूलाई हामीले प्रेमले जित्न सकिन्छ। आमेन। अनि त्यस्तै गरेर म यहाँहरूलाई के इन्करेज गर्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा रहनुभएको छ, अनि विश्वासयोग्यतामा रहेर तपाईँले आफ्नो बसेको घरबाट प्रेम सुरु गर्नुभयो भने त्यहाँनिर त्यो प्रेमले एकजना मानिसको जीवन बाँच्नेछ। आमेन। अनि त्यस्तै गरेर अनि हामी प्रेरित 10:1 र 2 हेर्छौँ भने कैसारियामा कर्नेलियस नाउँका एकजना मानिस थिए र जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए र तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको के माने त भय मान्थे। सो कैसिया चाहिँ कहाँ त यो चाहिँ योप्पाबाट 15 कोस जति कता त उत्तरीतिर भूमध्य सागरको किनारामा रहेको एउटा ठुलो सहर थियो र त्यहाँ एकजना अन्य जाति कर्नेलियस चाहिँ यहुदीभन्दा के थिए त उनी चाहिँ फरक जाति थिए, उनी चाहिँ अन्य जाति। अनि कर्नेलियस नाउँका एकजना मानिस थिए र जो चाहिँ इटालिया भन्ने के त पल्टनका के थिए त उनी कप्तान थिए। अनि तिनी के थिए त ईश्वर भक्त थिए र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। भन्नाले ईश्वर भक्त थिए भन्नाले हामी यहाँनिर कर्नेलियस चाहिँ के गर्थे त परमेश्वरको सधैँ उनले आफूले पाए अनुसारको ज्ञान अनि जाने अनुसारको ज्ञान अनुसार उनले चाहिँ परमेश्वरको आराधना गर्ने गर्दथे। अनि त्यो मात्र होइन, तर कर्नेलियसले परमेश्वरको आज्ञा पालन पनि गर्थे र उनले चाहिँ परमेश्वरसँग बारम्बार के गरिरहन्थे त? प्रार्थना गरिरहन्थे। अनि त्यही कारणले, किनकि कर्नेलियसको विश्वास अनि कार्यको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह र निगाह को माथि रह्यो त? कर्नेलियसमाथि रह्यो। र हामी बाइबलमा हेर्छौँ भने पनि हामी के पाउँदछौँ भने अन्य जातिहरूमा सबैभन्दा पहिलो ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ कर्नेलियस थिए र उनको त्यो विश्वासको प्रेमको कारणले गर्दाखेरि उनले आफ्नो परिवार सबैलाई के गरे त? बचाउन सफल भए। अनि समटाइम हामी बसेको घरहरूमा हामी विश्वासी भन्छौँ, मलाई सबै कुराहरू थाहा छ भन्छौँ, तर हामीले हाम्रो प्रेम अनि विश्वासको कुरा अरूलाई हामी प्रकट गर्न अथवा देखाउन सक्दैनौँ भने हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा हामीले प्रेम देखाउन सक्दैनौँ। त्यही कारणले प्रेम चाहिँ घरबाट सुरु हुँदछ। अनि यदि तपाईँले संसारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने पहिला आफ्नो घरमा गएर के गर्नुहोस् त? प्रेम गर्नुहोस्। वाउ! त्यसैले हामी जहाँ जहाँ छौँ त्यो तपाईँ र मेरो घर हो र त्यो घरमा चाहिँ तपाईँ र मैले कर्नेलियसले अनि योसेफले जस्तै विश्वासको प्रेम के गर्नुपर्दछ त? हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्नुपर्दछ। आमेन। अनि त्यस्तै गरेर हामी बस्ने ठाउँ त्यो घर हो जहाँ परमेश्वरले हामीलाई प्रेम र सम्बन्धमा राख्नु भएको छ। हालेलुया। हामी बस्ने ठाउँ त्यो घर हो, तपाईँ र मेरो घर हो जहाँ परमेश्वरले हामीलाई प्रेम र सम्बन्धमा राख्नु भएको छ। अनि त्यस्तै गरेर नम्बर 2 मा अब के हुनुपर्दछ त? हामी I belongs, हामी त्यो घरको बिलोङ्गिङ्स हामी भयौँ भनेपछि अब हामीले चाहिँ म साँची हुनुपर्दछ। अब तपाईँ र म चाहिँ के त? ख्रीष्टको सुसमाचारको साँची हुनु पर्दछ। अनि यहाँनिर लुका 8:38-39 हामी हेर्छौँ भने यसरी पाउँदछौँ, तर जुन मानिसबाट भूत निस्केका थिए र त्यसले उहाँको साथ जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो, तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो र सो सारा सहरभरि प्रचार गर्न लाग्यो। वाउ! सो यहाँबाट हामी के कुरा सिक्न सक्दछौँ भन्दा हामी सबैलाई थाहा भएकै कुराहरू। अनि वर्षौँदेखि एकजना जुन व्यक्ति चाहिँ भूत लागेका थिए, उनी चाहिँ खोलाको किनारमा अनि बस्दा थिए। जब प्रभु येशू ख्रीष्टसँग उसको इन्काउन्टर भयो अनि प्रभु येशू ख्रीष्टले चाहिँ उसको त्यो भूतहरू सबै निकालिदिनु भयो अनि उनी निको भए। अनि त्यहाँबाट प्रभु येशू ख्रीष्ट जब उनीबाट छुटेर जान लागे अनि त्यतिखेर मलाई पनि तपाईँको साथमा जान पाऊँ भनेर चाहिँ उनले के गरे त? बिन्ती गरे। तर उनले यहाँनिर केही पनि गरे, अब म चङ्गाइ भएँ, भूतबाट म निको भएँ र भूतको रोग लागेको बिमारबाट म निको भएँ, अब गयो नि जाओस् भनेर भने। तर उसले चाहिँ प्रभु यदि हुन्छ भने मलाई पनि तपाईँसँगै जान दिनुहोस्, म तपाईँसँग जान चाहन्छु। तर यहाँनिर येशूले त्यसलाई यसो भनेर भन्नुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो भूत लागेर निको भएको मानिसलाई उहाँले चाहिँ अब तिमी मसँग जानुभन्दा पनि अब तिमी चाहिँ के त आफ्नो घरमा फर्क र मैले तिमीलाई कसरी मैले चङ्गाइदिएँ र त्यो सबै कुराहरू के गर त, तिमीले आफ्नो घरमा के गर त, घोषणा गर भनेर जब उनले भने, अनि इमिडिएटली अनि त्यो मानिस चाहिँ आफ्नो घरमा गयो र प्रभु येशूले गर्नुभएको उसको जीवनमा अनि महान काम गर्नुभएको सो कुरा उनले घरमा मात्र बाँडेनन्, तर एज अ होल कम्युनिटीमा उनले चाहिँ के गरे त, प्रचार गरे। अनि हामी कतिपय समयमा हामी के छौँ? हामी ख्रिस्टलाई विश्वास गरेका छौँ अनि हामी विश्वासी भएका छौँ। अनि कतिपय ठाउँमा हामी के गर्छौँ त, सेयरिङ रुममा बस्छौँ। र कतिपय समयमा हामी मैले विश्वास गरेको छु, म क्रिस्चियन हुँ भन्दा पनि हामी के गर्छौँ त, डराउँछौँ। आफूलाई म विश्वासी हुँ भनेर हामीले परिचय दिन हामी सक्दैनौँ। तर यहाँनिर प्रभु येशू ख्रिस्टले त्यो भूत लागेको मानिस जब अभिषेक भयो अनि उसलाई घरमा गएर मैले गरेका अथवा परमेश्वरले तिम्रो निम्ति गर्नुभएको ठुलो कामको के गर त, घोषणा गर भन्नुभयो। अनि इमिडिएटली उहाँले के गर्नुभयो त, आफ्नो घरमा गएर अनि सारा कम्युनिटीमा अनि सारा सहरभरि चाहिँ उनले के गरे त, प्रभु येशूले गर्नुभएको महान कामको उनले सुसमाचार प्रचार गर्न सुरु गरे। अनि कतिपय समयमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको ठाउँ चाहिँ त्यो ठाउँ चाहिँ तपाईँ र मलाई सुसमाचार घोषणा गर्नको निम्ति परमेश्वरले राख्नुभएको छ। अनि त्यसैले हामी ती ठाउँहरूमा चाहिँ अनि परमेश्वरको सुसमाचार सुनाउनु पर्दछ। आमेन। अनि हामीहरू आफ्नो बस्ने ठाउँहरूमा मुक्तिको असल सुसमाचारको प्रेमयोग्य ख्रिस्टको गवाही बन्नको निम्ति सिर्जिएका हौँ। र जुन ठाउँमा प्रभुले तपाईँ र मलाई राख्नुभएको छ, अनि त्यो ठाउँमा चाहिँ ख्रिस्टको मुक्तिको सन्देश अथवा असल सुसमाचारको साँची बन्नको निम्ति तपाईँ र मलाई सृष्टि गर्नुभयो। र त्यो ठाउँमा जहाँ हामी अहिले बसेका छौँ, त्यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। त्यसैले प्रिय हो, आज हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा ख्रिस्टको सुसमाचार अनि प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुभएको असल कामको सुसमाचारको घोषणा गर्न जरुरी छ। कसलाई? जसले प्रभु येशूलाई चिनेका छैनन् अनि परमेश्वरको सुसमाचारलाई बुझेका छैनन्, आज उनीहरूलाई ख्रिस्टको सुसमाचार अनि परमेश्वरको असल गुड न्युज अथवा सुसमाचार सुनाउन चाहिँ हाम्रो निम्ति असल कुरा हो। त्यसको निम्ति परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो। आमेन। अनि नम्बर 3 मा अब हामी के गर्छौँ त? हामी सुसमाचार जब हामी सेयर गर्छौँ अनि एक दिन हामीले के गर्छौँ त? हामी विश्वास गर्छौँ कि तिनीहरूले सुसमाचार सुन्नेछन्। आमेन। त्यसैले अब म विश्वास गर्छु। सो हामी हेर्छौँ भने पावल र सिलास के थिए त? झ्यालखानामा थिए। अनि जब उनीहरू यो चाहिँ सेकेन्ड मिसन जर्नीमा पावलको, अनि जब उनीहरूलाई चाहिँ अनि झ्यालखानामा हालियो अनि विभिन्न किसिमको अपमानहरू उनले सहनु पर्यो, कुटाइहरू होइन, अनि पिटाइहरू अनि कोर्राहरू लगाइए र उनीहरूको ढाडहरू, खुट्टाहरू अनि हातहरू सबै चोट लागेको थियो। अनि उनीहरू भयङ्कर केमा थिए त? दुःख अनि कष्टमा को समयमा थिए। र पनि पावल र सिलासले चाहिँ यहाँनिर के गरे त? परमेश्वरसँग प्रार्थना गर्न अनि परमेश्वरसँग सङ्गति गर्न अनि भजन गाउन उनीहरूले कहिले पनि छोडेनन्। अनि निरन्तरता उनीहरूले चाहिँ परमेश्वरको आराधना, महिमा अनि प्रार्थना अनि भजनहरू गाएर परमेश्वरको महिमा गरिरहे। अनि जब एक रात अनि आधा राततिर अनि पावल र सिलास प्रार्थना गर्दै अनि भजन गाउँदै अनि गाइरहेका थिए। अनि त्यहाँनिर इभन अरू कैदीहरूले पनि सुनिरहेका थिए। तब के भयो त, उनीहरूले गाउँदा गाउँदै अनि प्रार्थना गर्दा गर्दै त्यहाँनिर एक्कासी ठुलो के भयो त, भूकम्प आयो र झ्यालखानका सबै जगहरू हल्लिए। अनि तुरन्तै ढोकाहरू के भयो त, बन्धनहरू सबै खुले झ्यालखानाका मानिसहरूको। अनि त्यसपछि झ्यालखानाका जब हकिमहरू त्यो समयमा चाहिँ निदाइरहेका थिए, अनि त्यो पहरेदार दिने हकिमहरू, अनि जब उनीहरू बिउँते अनि त्यो सबै कुराहरू उनीहरूले देखे कि ढोकाहरू उग्रेको अनि कैदीहरू भागिसकेको भन्ठानेर के गरे त, उनीहरू आत्तिए, किनकि अब सबै कैदीहरू भागेछन् भने भोलि हामीले पनिसमेन्ट खानुपर्छ, सजाय हुन्छ भनेर उनीहरू के गरे त, आत्तिए। बरु त्यो सजाय गर्नुभन्दा आफूले नै के गरौँ त, आफूसँग भएको तरवारहरूले काटेर मरौँ भनेर उनीहरू निर्णय गरे। अनि त्यसपछि त्यो हाकिमले के गर्यो त भन्दाखेरि, अनि त्यहाँनिर चाहिँ त्यो हाकिमले तुरुन्तै आफ्नो तरवार थुतेर आफूलाई हत्या गर्नको निम्ति उनी तयारी भए। तर यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, अनि पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही पनि नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ, हामी कोही पनि भागेका छैनौँ। अनि तब हो तुरुन्त त्यो सुनेपछि अलिक खुसी पनि भयो होला। अनि त्यसपछि बत्ती बालेर अनि ती हाम फाल्दै के गरे त, जेलखानाभित्र आए। अनि डरले काम्दै पावल र सिलासको अगाडि उनी के भए त, घोप्टो परे र तिनीहरूलाई बाहिर लिएर भने, मैले उद्धार पाउनलाई के गर्नुपर्छ भनेर जेलको कसले त, हाकिमले उनलाई सोधे। आउनुहोस्, प्रेरित 16:30-32 यसरी पाउँदछौँ। र तिनीहरूलाई बाहिर लिएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? यहाँनिर मोस्ट इन्ट्रेस्टिङ कुरा अनि एकदमै पावरफुल कुरा चाहिँ यहाँनिर हामीले के पाउँदछौँ भन्दाखेरि चाहिँ क्वेसन गर्नु नै के थियो त, सबैभन्दा ठुलो कुरा थियो। अनि हाकिमले अब मैले उद्धार पाउन के गर्नुपर्छ? अनि यहाँनिर जब पावलले एन्सर दिए, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, पावल र सिलासले, र तपाईँले उद्धार पाउनुहुनेछ, र तपाईँ र तपाईँको परिवारले। आमेन। अनि के भयो त्यस पछाडि? विश्वास गर्नु भनेको चाहिँ के हो त? विश्वास गर्नु भनेको चाहिँ सम्पूर्ण हाम्रो विश्वासलाई ख्रीष्टमाथि के गर्नु हो त? केन्द्रित गर्नु हो। अनि त्यो हाकिमले तुरुन्तै के गरे त? उनले ख्रीष्ट येशूमाथि विश्वास गरे र त्यो ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि उनले त्यो सुसमाचार चाहिँ उनको परिवारलाई के गरे त? तुरुन्त उनले बाँडे। र हामी 32मा तिनले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए भनेर भनेको छ वचनले। अनि सुनाए, अनि उनले आफ्नो घर परिवार सबैलाई बचाउन सफल भए। आमेन। आज हामी पनि कतिजना त्यस्तै छौँ होला। हाम्रो घर परिवारहरू हामीले विश्वास गरेका छौँ होला, अनि हामीले हाम्रो घर परिवारलाई सुसमाचार सुनाउन सकेका छैनौँ होला। अनि हामी जुन ठाउँमा हामी बसिरहेका छौँ, अनि त्यो ठाउँमा अनि हाम्रो घर हो र जुन घरमा हामीले प्रभुको सुसमाचार उद्धार र मुक्तिको सुसमाचार सुनाउन सकेका छैनौँ होला। त्यसैले पावलले जस्तै अनि सिलासले जस्तै हामी चाहिँ प्रभुको सुसमाचार सुनाउन हामी तयार हुन्छौँ भने एक दिन उनीहरूले प्रभुलाई विश्वास गर्नेछन्। आमेन। अनि त्यस्तै गरेर दोस्रो कोरिन्थी 5:14 र 15 यसरी लेखेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चित छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे, र उहाँ सबैको निम्ति मर्नुभयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् र जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित उठाइनुभयो। सो हामीले अनि त्यो प्रेम त्यो उद्धार र मुक्ति हामीले के गरेका छौँ त? एक्सपिरियन्स गरेका छौँ अथवा पाएका छौँ भनेपछि आज तपाईँ र म हरेक जनाले चाहिँ के गर्न जरुरी छ त? ख्रीष्टको उद्धार र मुक्तिको असल सुसमाचार सुनाउन जरुरी छ। आमेन। अनि यहाँ वचनले भन्दछ, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन। अब तपाईँ र म बाँच्यौँ, ओके, मैले मुक्ति र उद्धार पाइसकेको छु भनेर इनफ छैन। तर तपाईँ र मेरो काम चाहिँ हामी जुन घरमा हामी बसेका छौँ, जुन ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ, अनि त्यो ठाउँमा चाहिँ तपाईँ र मैले परमेश्वरको सुसमाचार घोषणा गर्नुपर्दछ। अनि मात्र अरूले ख्रीष्टको सुसमाचार सुन्ने मौका पाउनेछन्। आमेन। अनि हाम्रो घरका धेरै सदस्यहरूले हाम्रो प्रेमको माध्यमबाट ख्रीष्टको सुसमाचारमा विश्वास गर्न सक्दछन्। अनि यो कुरा चाहिँ तपाईँ र मैले प्रेमद्वारा गर्नुपर्दछ। हामी जुन ठाउँमा छौँ अनि त्यो ठाउँमा चाहिँ जब तपाईँ र मैले अरूलाई प्रेम गर्छौँ अनि असल तरिकाले हामी प्रेममा हामी रहन्छौँ र प्रेममा हामी जिउँछौँ भने अनि त्यो प्रेमले चाहिँ सुसमाचार विश्वास गर्न अथवा सेयर गर्न अथवा अरूले विश्वास गर्नमा के गर्दछ त? सहायता गर्दछ। आमेन। त्यसैले हाम्रो घरका धेरै सदस्यहरूले हाम्रो प्रेमको माध्यमबाट ख्रीष्टको सुसमाचारमा विश्वास गर्न सक्दछन्। सो आउनुहोस्, आजको सिम्पल टेकअवे, हामी हाम्रो घरहरूमा ख्रीष्टको प्रेमको देखिने अभिव्यक्ति हौँ। आमेन। हालेलुया। आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ प्रभु, आज तपाईँले तपाईँको वचनबाट अनि प्रेम चाहिँ घरबाट सुरु हुँदछ भन्ने जुन कुरा प्रभु तपाईँले हामीलाई सिकाउनु भयो, त्यसको निम्ति प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी जुन ठाउँमा छौँ, जुन ठाउँमा रहेका छौँ, अनि त्यो चाहिँ हाम्रो घर हो। प्रभु हामीलाई सहायता गर्नुहोस् अनि तपाईँको प्रेमको सुसमाचार बाँड्नलाई अनि त्यो हामी रहने घरमा एक्जाम्पल बन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि हाम्रो इफोर्ट, इच्छा शक्तिले मात्र होइन प्रभु, तपाईँको आशिष हामीलाई चाहिन्छ। त्यही कारणले गर्दाखेरि प्रभु त्यो आशिष हामीलाई दिनुहोस्, ताकि तपाईँ जस्तै भएर प्रभु तपाईँको प्रेमहरू प्रभु हामी झल्काउन सकौँ, तपाईँको असल सुसमाचारहरू बाँड्न सकौँ भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, आजको यो विशेष वचन प्रभु हाम्रो माझमा प्रभु तपाईँ बोल्नुभएको लागि धन्यवाद दिँदै आशिष माग्छौँ प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। You are dismissed. See you next week. Bye bye.